नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा टिकटकको स्वामित्व सम्बन्धी सम्झौताका लागि अमेरिका र चीन बीच फ्रेमवर्क तयार, कतारमा रहेका हमास नेतामाथि आक्रमणको त्रास, भेनेजुएला विरुद्ध अमेरिकाको दोस्रो हमला, पाकिस्तानमा 31 विद्रोही मारिएको सहितका खबरहरू आज हामीसँग रहेका छन्। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन्स। भेनेजुएलाको डुङ्गामा फेरि अमेरिकी हवाई आक्रमण, 3 जनाको मृत्यु, अमेरिकाबाट निष्कासित मध्ये 33% आपराधिक गतिविधिमा संलग्न रहेको आरोप। समुद्रको जलस्तर बढ्दै जाँदा सन् 2050 सम्ममा 15 लाख अस्ट्रेलियाली खतरामा पर्ने जोखिम। उत्तराखण्डमा भारी वर्षापछि नदीहरूमा बाढी। कतारमा रहेका हमासका नेतामाथि आक्रमण हुन सक्ने इजरायलको चेतावनी। दोहामा 50 मुस्लिम राष्ट्र इजरायल विरुद्ध एकजुट। बढ्दो अन्तर्राष्ट्रिय एक्लोपनका बीच इजरायललाई आत्मनिर्भरता आवश्यक रहेको नेतन्याहुको भनाई। र पाकिस्तानमा भएको सैन्य कारबाहीमा 31 विद्रोहीको मृत्यु। चुनावमा धाँधली पुष्टि गर्ने पर्यवेक्षक प्रतिवेदन सार्वजनिक गर्न आग्रह। इरानसँगको नयाँ सम्झौता कार्यान्वयन गर्न संयुक्त राष्ट्रसंघको आग्रह। विश्व समाचार सुरु गरौं। अमेरिकी सेनाले सोमबार गरेको अर्को हवाई आक्रमणमा भेनेजुएलाको एउटा डुङ्गा ध्वस्त पारिएको खबरबाट। आक्रमणमा डुङ्गामा सवार 3 जनाको मृत्यु भएको छ। भेनेजुएला विरुद्ध ड्रग्स वार सुरु गरेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लागु औषध कार्टेलमाथि सैन्य कारबाही अझै तीव्र बनाउन सकिने बताएका छन्। उनले आवश्यकता परे जमिनबाट समेत आक्रमण सुरु गर्न सकिने संकेत दिएका छन्। यो हमला त्यतिबेला गरिएको हो जब भेनेजुएलाका यी नार्को टेररिस्टहरू अन्तर्राष्ट्रिय जलक्षेत्र मार्फत अवैध लागु औषध अमेरिकातर्फ लगिरहेका थिए, ट्रम्पले भनेका छन्। यी लागु औषध तस्करी गर्ने कार्टेलहरू अमेरिकी राष्ट्र सुरक्षा, विदेश नीति र महत्वपूर्ण अमेरिकी हितका लागि गम्भीर खतरा हुन्। समाचार संस्था एपीका अनुसार भेनेजुएलाबाट अमेरिका लागु औषध लैजाने प्रयासमा संलग्न भएको आरोपमा अमेरिकी सेनाले भेनेजुएलाको डुङ्गामाथि हवाई आक्रमण गरेको यो पहिलो घटना भने होइन। करिब 2 हप्ता अघि पनि यस्तै आक्रमण भएको थियो जसमा 11 जनाको मृत्यु भएको थियो। ट्रम्प प्रशासनले त्यसबेला पनि उक्त डुङ्गा भेनेजुएलाबाट लागु औषध ओसारी रहेको दावी गरेको थियो। सोमबार ओभल अफिसमा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले जोइन्ट चिफ अफ स्टाफका अध्यक्ष जनरल डान केनले आफूलाई पछिल्लो आक्रमणको फुटेज देखाएको जानकारी दिए। लागु औषध ओसारी रहेको प्रमाणबारे प्रश्न उठ्दा ट्रम्पले भने, हामीसँग प्रमाण छ, तपाईले केवल त्यो कार्गो हेर्नुपर्छ जुन पुरै समुद्रमा छरिएको थियो। जहाँ जहाँ हेर्यो उतै कोकिन र फेन्टानिलका ठूला बोराहरू देखिन्थे। यसैबीच अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले चेतावनी दिँदै भनेका छन्, अमेरिकाले उनीहरूलाई ट्र्याक गर्नेछ, उनीहरूलाई मार्नेछ र उत्तरी गोलार्धमा उनीहरूको सञ्जाल पूर्ण रूपमा नष्ट गर्नेछ। अब अस्ट्रेलियाको खबर। जलवायु परिवर्तनले सन् 2050 सम्ममा तटीय क्षेत्रहरूमा बसोबास गर्ने 15 लाख अस्ट्रेलियालीहरू समुद्री सतह बढ्दै जाँदा जोखिममा पर्ने चेतावनी दिएको छ। अस्ट्रेलियाको पहिलो राष्ट्रिय जलवायु जोखिम मूल्याङ्कनले बाढी, चक्रवात, गर्मी, खडेरी र डढेलो जस्ता जलवायु प्रकोपहरू बारम्बार र गम्भीर हुने अनुमान गरेको छ। अस्ट्रेलियालीहरूले अहिले नै जलवायु परिवर्तनको परिणाम भोगिरहेका छन्। जलवायु परिवर्तन मन्त्री क्रिस बोवेनले भने, हामीले अहिले तापक्रम वृद्धिलाई जति कम गर्न सक्छौं त्यति नै हामी भावी पुस्तालाई यसको सबैभन्दा खतरा प्रभावबाट जोगाउन सक्छौं। भावी पुस्तालाई जलवायु परिवर्तनको प्रकोपबाट जोगाउन अहिले नै धेरै काम गर्न सकिने भए पनि त्यसो हुन नसकेको उनले बताएका छन्। यता छिमेकी भारतको उत्तराखण्डको राजधानी देहरादून लगायत धेरै ठाउँमा भारी वर्षाका कारण नदीहरूमा बाढी आएको छ। मुख्यमन्त्री पुष्कर सिंह धामीले देहरादूनमा केही पसलहरूमा क्षति पुगेको बताएका छन्। मुख्यमन्त्री धामीले ट्विटरमा लेखेका छन्, देहरादूनको सहस्त्रधारामा राति अबेर भएको भारी वर्षाका कारण केही पसलहरूमा क्षति पुगेको छ। जिल्ला प्रशासन, एसडीआरएफ, प्रहरी घटनास्थलमा पुगेर राहत र उद्धार कार्यमा संलग्न छन्। उनले स्थानीय प्रशासनसँग निरन्तर सम्पर्कमा रहेको र परिस्थितिको निगरानी गरिरहेको बताएका छन्। उत्तराखण्डका धेरै क्षेत्रमा भारी वर्षा भइरहेको छ। नदीहरूमा बाढी आएको तस्बिरहरू मंगलबार बाहिर आइरहेका छन्। ऋषिकेशमा चन्द्रभागा नदीको पानी राजमार्गसम्म पुगेको छ। इजरायलका प्रधानमन्त्री बेन्यामिन नेतन्याहुले कतारमा रहेका हमासका नेताहरूमाथि हमला गर्न सकिने बताएका छन्। उनले भने, उनीहरू जहाँसुकै भए पनि कुनै पनि प्रकारको उन्मुक्ति दिइएको छैन। गत हप्ता कतारको राजधानी दोहामा इजरायलसँग प्रस्तावित शान्ति वार्तामा संलग्न भएका हमासका शीर्ष नेताहरूमाथि इजरायलले हमला गरेको थियो। अमेरिका लगायत धेरै देशले इजरायलको उक्त कदमको आलोचना गरेका थिए, तर नेतन्याहुले थप आक्रमणको सम्भावनालाई अस्वीकार गरेका छैनन्। जेरुसलममा अमेरिकी विदेश मन्त्री मार्को रुबियोसँगको संयुक्त पत्रकार सम्मेलनमा नेतन्याहुले भने, हरेक देशलाई आफ्नो सीमाना बाहिर गएर पनि आफ्नो रक्षा गर्ने अधिकार छ। हमासले उक्त हमलामा 6 जनाको मृत्यु भएको तर आफ्ना नेताहरू भने बाँच्न सफल भएको बताएको छ। अमेरिकी भूमिकाबारे नेतन्याहुले यो हमला आफ्नै बलमा गरेको बताए। यसअघि अमेरिकी विदेश मन्त्री मार्को रुबियोले जेरुसलेममा इजरायली प्रधानमन्त्री नेतन्याहुसँग भेट गरेका थिए। उक्त भेटमा कतारमा भएको आक्रमण पछिको स्थितिबारे छलफल भएको अनुमान गरिएको छ। यसैबीच इजरायल विरुद्ध विशेष बैठकका लागि 50 मुस्लिम राष्ट्रका नेताहरू कतारको राजधानी दोहामा भेला भएका छन्। यो बैठक अरब लीग र इस्लामिक सहयोग संगठन OIC ले बोलाएको हो। बैठकको मुख्य उद्देश्य सेप्टेम्बर 9 मा कतारमा भएको इजरायली आक्रमणको जवाफ दिनु रहेको अल जजीराले बताएको छ। उक्त आक्रमणमा हमासका 5 सदस्य र एक कतारी सुरक्षा अधिकारीको मृत्यु भएको थियो। यो हमला हमासको टोली गाजामा 2 वर्षदेखि चलिरहेको युद्ध अन्त्य गर्न अमेरिकी प्रस्तावबारे छलफल गर्न दोहामा रहेका बेला भएको थियो। बैठक अघि इरानका राष्ट्रपति मसुद पेजेश्कियानले मुस्लिम राष्ट्रहरूलाई इजरायलसँगको सम्बन्ध तोड्न आग्रह गरेका छन्। उनले इस्लामिक राष्ट्रहरूलाई एकजुट हुन पनि आह्वान गरेका छन्। यता पाकिस्तानले सबै मुस्लिम राष्ट्रहरूलाई नेटो जस्तो संयुक्त सैन्य बल जोइन्ट फोर्स बनाउन सुझाव दिएको छ। पाकिस्तानी रक्षा मन्त्री ख्वाजा आसिफले पनि इजरायल विरुद्ध जवाफी कारवाही आवश्यक रहेको चेतावनी दिँदै गाजाको युद्धबाट कुनै पनि देश बच्न नसक्ने बताएका छन्। शिखर सम्मेलनको उद्घाटन सत्रमा बोल्दै कतारका अमीर शेख तमीम बिन हमाद अल थानीले इजरायलले मानवता विरुद्धका अपराधमा सबै सीमा पार गरेको बताए। उनले मध्यस्थकर्ताको रूपमा शान्तिका लागि गम्भीर प्रयास गरिरहेको कतारको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डतामाथि समेत इजरायलले आक्रमण गरेको बताए। त्यस्तै मुस्लिम राष्ट्रका नेताहरूले इजरायललाई संयुक्त राष्ट्र संघको बडापत्र र अन्तर्राष्ट्रिय कानूनहरूको उल्लङ्घन गरेकोमा दोषी ठहर गर्दै त्यसको हमला रोक्न ठोस कदम चाल्नुपर्नेमा जोड दिए। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले संयुक्त राष्ट्रसंघमा इजरायलको सदस्यता निलम्बन गर्न माग गर्दै दुई राष्ट्र समाधानको दिशामा काम गर्नुपर्ने बताए। अरब लीगका महासचिव अहमद अबुल गेतले इजरायली आतंकवादले स्थिति झन खराब बनाएको र प्यालेस्टाइनीहरूको नरसंहार विरुद्ध आवाज उठाउनु जिम्मेवारी भएको बताए। इराकी प्रधानमन्त्री मोहम्मद शिया अल सुदानीले इजरायलको अत्याचार भोकमरी र ध्वस्त भएको पूर्वाधारले गाजामा जीवन असह्य बनाएको बताए। उनका अनुसार इजरायली कार्यहरूले सामूहिक सुरक्षाका लागि खतरा पैदा गरेको छ। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले इजरायलले जानी बुझी नै शान्ति भङ्ग गर्न खोजिरहेको बताए। प्यालेस्टाइनी राष्ट्रपति महमुद अब्बासले प्यालेस्टाइनी राज्यको स्थापना नै शान्तिको एकमात्र बाटो भएको बताए। तुर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानले कतारसँग पूर्ण ऐक्यबद्धता जनाउँदै इजरायलको बढ्दो हमलाले क्षेत्रको सुरक्षालाई खतरामा पारेको बताए। यसअघि आइतबार मुस्लिम राष्ट्रका विदेश मन्त्रीहरूले दोहामा इजरायल विरुद्ध कस्तो कारवाही गर्ने भन्नेबारे गोप्य कोठामा बैठक गरेका थिए। उक्त बैठकमा कतारका प्रधानमन्त्री तथा विदेश मन्त्री Sheikh Mohammed bin Abdul Rahman bin Jassim Al थानीले इजरायली हमलाको कडा निन्दा गर्दै कतारले आफ्नो सार्वभौम सत्ताको रक्षाका लागि आवश्यक कदम चाल्ने बताए। यसैबीच इजरायलका प्रधानमन्त्री बेन्यामिन नेतन्याहुले सोमबार गाजापट्टीमा करिब 2 वर्षको आक्रमणका कारण इजरायल अन्तर्राष्ट्रिय एक्लोपनमा जान लागेको र आत्मनिर्भर बन्न आवश्यक रहेको बताएका छन्। जेरुसलेममा आयोजित एक आर्थिक सम्मेलनमा बोल्दै नेतन्याहुले मिडिया र सामाजिक सञ्जालमा इजरायल विरोधी बहसलाई दोष दिँदै भने, इजरायल एक प्रकारको एक्लोपनमा प्रवेश गरिरहेको छ। हामी अनुसन्धान र विकासमा मात्र होइन तर वास्तविक उत्पादनमा पनि आफैलाई यस्तो अवस्थामा फेला पार्नेछौँ, उनले भने। इजरायलले मुख्यतया हतियार उद्योगलाई ध्यानमा राख्दै नयाँ अलगावलाई अनुकूलन गर्न र आफ्नै उत्पादन क्षमताहरू विकास गर्न आवश्यक छ। हामी यस्तो अवस्थामा पुग्न सक्छौं जहाँ हाम्रा उत्पादनहरू निर्यातका लागि बन्द हुनेछन्। उनले थपे, हामीले यहाँ हतियार उद्योग विकास गर्नुपर्नेछ। हामी एथेन्स र सुपर स्पार्टा हुनुपर्छ। इजरायलको अन्तर्राष्ट्रिय अवस्था परिवर्तन हुँदैछ, उनले चेतावनीको स्वरमा भने, यसले हामीलाई आर्थिक प्रतिबन्धको सुरुवात र हतियार र हतियारका पाटपूर्जाहरू आयात गर्ने समस्या निम्त्याउनेछ। विपक्षी नेता याइर लापिडले नेतन्याहुको टिप्पणीलाई एक अर्थहीन टिप्पणीको रूपमा निन्दा गरे। उनले भने, अलगाव नेतन्याहु र उनको सरकारको असफल र त्रुटिपूर्ण नीतिहरूको परिणाम हो। स्पेनले इजरायलको सबैभन्दा ठूलो निजी स्वामित्वको रक्षा कम्पनी एल्बिट सिस्टम्सबाट रकेट लन्च खरिद गर्न करिब 70 करोड युरोको सम्झौता रद्द गरेको छ। गाजा युद्धका बीच स्पेनले यसै महिना रद्द गरेको यो दोस्रो इजरायली हतियार सम्झौता हो। गाजामा इजरायलको आक्रमणले 64,000 भन्दा बढी व्यक्तिको ज्यान लिएको छ भने प्यालेस्टाइनी भूभागलाई तहस नहस पारेको छ, त्यहाँ भोकमरी निम्त्याएको छ। गाजा द्वन्द्वको समयमा अन्तर्राष्ट्रिय मानवीय कानूनको सम्भावित उल्लङ्घनको चिन्तालाई उद्धृत गर्दै धेरै राष्ट्रहरूले सन् 2023 अक्टोबरदेखि इजरायलसँग हतियार व्यापार घटाएका छन् वा स्थगित गरेका छन्।
पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तमा दुई छुट्टा छुट्टै कारवाहीमा परी कम्तीमा 31 विद्रोहीको मृत्यु भएको सेनाले सोमबार जनाएको छ। पाकिस्तानी सेनाको संचार शाखा इन्टर सर्भिसेस पब्लिक रिलेसन्स ISPR का अनुसार लक्की मरवात र बन्नो जिल्लामा गत हप्ताको अन्त्यमा कारवाही गरिएको थियो। सेनाद्वारा जारी विज्ञप्तिमा भनिएको छ, सुरक्षा बल र विद्रोहीबीच लक्की मारवतमा भएको भीषण गोलीबारीमा 14 विद्रोहीको मृत्यु भएको छ। बन्नो जिल्लामा भएको छुट्टै भिडन्तमा थप 17 जना विद्रोहीको मृत्यु भएको विज्ञप्तिमा उल्लेख छ। ISPR ले भनेको छ, दुवै कारवाहीहरू प्रतिबन्धित संगठनसँग सम्बन्धित लडाकुको उपस्थितिको बारेमा प्राप्त भएको गोप्य सूचनाका आधारमा गरिएको र कारवाहीको क्रममा हतियार र गोला बारूद पनि बरामद गरिएको थियो। कुनै पनि बाँकी खतरालाई हटाउन दुवै क्षेत्रमा सरसफाई अभियान जारी रहेको सेनाले जनाएको छ। सेनाले पाकिस्तानका सुरक्षा बलहरू देशबाट आतंकवादको उन्मूलन गर्न प्रतिबद्ध रहेको कुरा दोहोर्याएको छ। पाकिस्तानी जेलमा रहेका पूर्व प्रधानमन्त्री इमरान खानको पार्टी पाकिस्तान तहरिक ए इन्साफ PTI ले राष्ट्रमण्डल पर्यवेक्षक समूहलाई गत वर्षको फेब्रुअरी 8 मा भएको आम निर्वाचनको प्रतिवेदन सार्वजनिक गर्न आग्रह गरेको छ। पार्टीले सो प्रतिवेदन वर्तमान शहबाज शरीफ सरकारका लागि बम जस्तै हुने बताएको छ। पार्टीले राष्ट्रमण्डल पर्यवेक्षक समूहको प्रतिवेदनका केही अंश सार्वजनिक भएको र त्यसबाट सुनियोजित धाँधली, संस्थागत पक्षपात र PTI तथा यसका संस्थापक इमरान खानलाई जानीबुझी निशाना बनाएको खुलासा भएको दावी गरेको छ। PTI ले उक्त प्रतिवेदनले निर्वाचन अघि र पछि पनि व्यापक धाँधली भएको भन्ने पार्टीको लामो समयदेखिको शंकालाई पुष्टि गरेको बताएको छ। PTI का वरिष्ठ नेता तथा खानका निकट सहयोगी जुल्फी बुखारीले सामाजिक सञ्जालमा पोस्ट गर्दै सन् 2024 को आम निर्वाचनमा व्यापक अनियमितता भएको कुरा सार्वजनिक भएको बताएका छन्। उनले हालै बाहिरिएको राष्ट्रमण्डल पर्यवेक्षक समूह प्रतिवेदनमा गम्भीर चिन्ताहरू रहेको र त्यसलाई कुनै उचित कारण बिना नै जनताबाट लुकाइएको बताएका छन्। बुखारीले प्रतिवेदनलाई कुन अधिकार अन्तर्गत लुकाइयो र कति समयसम्म लुकाइन्छ, यसलाई लुकाउनका लागि कुन कुन व्यक्ति वा संस्था जिम्मेवार छन् भन्ने विषय जान्न चाहेको बताएका छन्। अमेरिकी ट्रेजरी सेक्रेटरी स्कट बेसेन्टले टिकटकको अमेरिकी सञ्चालनको स्वामित्वबारे चीनसँग फ्रेमवर्कमा सम्झौता भएको बताएका छन्। उनले म्याड्रिडमा भएको व्यापार वार्ताका क्रममा अमेरिकी स्वामित्वका लागि बाटो खुला गर्ने गरी यो सम्झौता भएको जानकारी दिएका हुन्। बेसेन्टका अनुसार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङले शुक्रबार यो सम्झौतालाई अन्तिम रूप दिनेछन्। यद्यपि चीनले यस विषयमा कुनै प्रतिक्रिया दिएको छैन। ट्रम्पले आफ्नो ट्रुथ सोशलमा म्याड्रिडमा भएका वार्ता धेरै राम्रो भएको उल्लेख गर्दै हाम्रो देशका युवाहरूले बचाउन चाहेको एक विशेष कम्पनीमा सम्झौता भएको बताएका छन्। टिकटकको चिनिया मालिकलाई आफ्नो अमेरिकी सञ्चालनका लागि क्रेता खोज्न वा अमेरिकामा प्रतिबन्धको सामना गर्नुपर्ने समयसीमा नजिकिँदै गर्दा यो सहमति भएको हो। राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकाल सुरु भए यता 7 महिना अवधिमा अमेरिकाबाट निष्कासित हुने मध्ये 33% आपराधिक गतिविधिमा संलग्न रहेको दावी गरिएको छ। अमेरिकी अध्यागमन तथा भन्सार प्रवर्तन विभाग United States Immigration and Custom Enforcement आइसले 2025 जनवरी तेस्रो सातादेखि अगस्त तेस्रो सातासम्म 7 महिना अवधिमा अमेरिकाबाट निष्कासित गरिएका 2,79,000 गैर कानूनी रूपमा आएका आप्रवासी मध्ये 33% आपराधिक गतिविधिमा संलग्न देखिएको दावी गरेको हो। आइसको तथ्याङ्क अनुसार आपराधिक गतिविधिमा संलग्न पुष्टि भएका मध्ये 47,885 अपराधी करार भई सजाय पाएका, 16,552 यौन अपराधमा संलग्न, 2,679 हत्यामा संलग्न र 237 जना आतंकवादी क्रियाकलापमा संलग्न रहेकाहरू निष्कासित भएका हुन्। 7 महिना अवधिमा आइसद्वारा पक्राउ परेका र अमेरिकाबाट निष्कासित भएका 2,79,000 गैर कानूनी आप्रवासी मध्ये 33% आपराधिक गतिविधिमा संलग्न रहेको पाइएको आइसको उच्च निकाय होमल्यान्ड सेक्रेटरीकी सचिव क्रिस्टी नोएमले अमेरिकी संचार माध्यमहरूसँग बताएकी छन्। उनले भनिन्, आपराधिक गतिविधिमा संलग्न देखिएका मध्ये केही गैर कानूनी आप्रवासीको आधारमा पक्राउपछि पुष्टि भएको र अधिकांश आपराधिक गतिविधिमा संलग्न भएको पुष्टिपछि पक्राउ परेका छन्, नोएमले भनिन्। आइसले आफ्नो वेबसाइटमा 34 जना जघन्य अपराधमा संलग्न फरार प्रतिवादीलाई मोस्ट वान्टेड सूचीमा समेत राखेको छ। आपराधिक गतिविधिमा संलग्न भई फरार भएका 34 जनालाई मोस्ट वान्टेड सूचीमा राखिएका मध्ये अधिकांश आप्रवासी भएको आइसको वेबसाइटमा उल्लेख गरिएको छ। मोस्ट वान्टेड सूचीमा रहेकाहरूबारे जानकारी दिनेलाई उचित पुरस्कार दिने व्यवस्था समेत गरिएको आइसले जनाएको छ। पियु रिसर्च सेन्टरको तथ्याङ्क अनुसार अमेरिकामा 2025 जुन महिनासम्म 5 करोड 19 लाख अर्थात् 51.9 मिलियन आप्रवासीहरू छन्। यो संख्या अमेरिकाको जनसंख्याको 15.4% हो।
संयुक्त राष्ट्रसंघको आणविक निगरानी गर्ने निकायका प्रमुखले सोमबार इरानसँग गत हप्ता भएको सहकार्यको ढाँचा कार्यान्वयन गर्न आह्वान गरेका छन्। अन्तर्राष्ट्रिय आणविक ऊर्जा निकाय IAEA को निगरानी रोकिएपछि विश्वास पुनर्स्थापना गर्न आवश्यक रहेको उनले बताएका छन्। गत जुनमा इजरायलसँगको युद्धपछि इरानले कायरोमा अन्तर्राष्ट्रिय आणविक ऊर्जा निकाय IAEA सँगको सम्झौतामा सहमति जनाएको थियो। इरान र इजरायलबीच 12 दिनसम्म चलेको उक्त युद्धमा इजरायलसँगै अमेरिकाले इरानको प्रमुख आणविक केन्द्रमा आक्रमण गरेका थिए। त्यसयता IAEA का निरीक्षकहरूले त्यससम्म पहुँच गर्न सकेका छैनन्। IAEA को वार्षिक महासम्मेलनको उद्घाटनको दिन सम्बोधन गर्दै IAEA का प्रमुख राफेल ग्रोसीले अब यो सम्झौता कार्यान्वयन गर्ने र विश्वास पुनर्स्थापना गर्न र एजेन्सीलाई यी सबै कठिनाईका बावजुद आफ्नो काम जारी राख्न अनुमति दिने बताए। सम्झौता कार्यान्वयन गर्ने गराउने अब इरान र हामी माथिको जिम्मेवारी हो। यसले प्राविधिक उपाय र व्यवहारिक कदमहरूको लागि आवश्यक हाम्रो जिम्मेवारीलाई पुनः सुरु गर्न निर्देशित गर्छ, ग्रोसीले आफ्नो भाषणमा भने। इरानको सर्वोच्च सुरक्षा निकाय सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदको अनुमोदनपछि मात्र नयाँ ढाँचाले संयुक्त राष्ट्रसंघका आणविक निरीक्षकहरूलाई पहुँच दिने बताएको छ। इरानको आणविक ऊर्जा संगठनका प्रमुख मोहम्मद इस्लामीले इरानको आणविक केन्द्रमा भएका आक्रमणपछि इरानसँगको सहकार्यलाई नयाँ व्यवस्था मार्फत अघि बढाइने बताएका छन्। उनले भने, आणविक स्थल र सुविधाहरूको विरुद्ध आक्रामकता र खतराको निरन्तरतापछि अति गम्भीर परिस्थितिहरूमा कसरी संलग्नता जारी राख्ने भनेर हाल सुरक्षा सम्झौताको लागि कुनै व्यवस्था गरिएको छैन। उनले इरान परमाणु अप्रसार सन्धिको पक्ष राष्ट्र रहेको पनि उक्त अवसरमा बताए। इरान र इजरायल बीचको युद्धपछि इरानले IAEA लाई निरीक्षणमा रोक लगाएपछि पश्चिमा शक्तिहरूले इरानको आणविक कार्यक्रमको विस्तारबारे बारम्बार चिन्ता व्यक्त गरेका छन्। संयुक्त राज्य अमेरिकाले इरानलाई उसको परमाणु कार्यक्रम सीमित गर्ने ऐतिहासिक सम्झौताबाट सन् 2018मा एकतर्फी रूपमा पछि हटेपछि तेहरानले पनि क्रमशः सम्झौताबाट पछि हटेको थियो। इरानमाथि लामो समयदेखि आणविक हतियार प्राप्त गर्न खोजेको आरोप लाग्दै आएको छ, तर दावीलाई उसले अस्वीकार गर्दै आएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मानहानि र अपमान गरेको भन्दै न्यूयोर्क टाइम्समाथि 15 अर्ब डलर क्षतिपूर्ति मागेर मुद्दा हाल्ने भएका छन्। पत्रिकाले खुल्लम खुल्ला रूपमै झुटो बोलिरहेको अनि आफूलाई बदनाम र अपमान गर्दै आएको भन्दै यो कार्य अहिले नै बन्द हुनुपर्ने सोशल मिडिया ट्रुथमा गरिएको एउटा पोस्टमा ट्रम्पले लेखेका छन्। 2024 को राष्ट्रपति निर्वाचनमा पत्रिकाले कमला ह्यारिसलाई समर्थन गरेको अनि पत्रिका कट्टरपन्थी वामपन्थी डेमोक्रेटिक पार्टीको मुखपत्र नै बनेको पनि उनले बताए। आफूले फ्लोरिडामा मुद्दा हाल्न लागेको ट्रम्पले पोस्टमा लेखेका छन्। आफ्नो राष्ट्रपतित्वको विरोध गर्दै आएका पत्र पत्रिकालाई ट्रम्पले वामपन्थीतिर ढल्किएको संचार माध्यम भन्दै आएका छन्। यी पत्रिकाप्रति ट्रम्पले लामो समयदेखि नै असन्तुष्टि जनाउँदै आएका छन्। सोमबार अबे ट्रम्पले यसबारे पोस्ट नै लेखे। पोस्टमा उनले अन्य संचार माध्यम र टिभी कार्यक्रमहरूलाई समेत दस्तावेज र भिजुअलमा चलखेल गर्ने परिष्कृत प्रणालीको प्रयोग गरेर आफूलाई बदनाम गरेको आरोप पनि लगाए। ट्रम्पले न्यूयोर्क टाइम्समाथि मुद्दा हाल्न खोजेको यो पहिलो पटक होइन। 2023मा ट्रम्पले पत्रिका विरुद्ध मुद्दा हाल्न खोजेका थिए। संवैधानिक कानूनका रूपमा मुद्दाका दावी असफल भएको भन्दै एक न्यायाधीशले त्यति बेला पूर्व राष्ट्रपति रहेका ट्रम्पले 10 करोड डलर क्षतिपूर्ति मागेर गरेको सो याचिकालाई खारेज गरिदिएका थिए। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।